नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशको अर्थतन्त्र खराब अवस्थामा रहेको तथा राजनीतिक, आर्थिक र सामाजिक लगायतका समस्याहरूले घेरिरहेकाले समस्या समाधानका लागि राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताउनुभयो। उहाँले वर्तमान व्यवस्था र संविधानको रक्षाका लागि सबै मिलेर राष्ट्रिय सहमति खोज्नुपर्नेमा जोड दिनुभयो। लामो सङ्घर्षबाट आएको राजनीतिक परिवर्तनलाई जोगाउँदै सबै एक भएर राष्ट्रिय सहमति गरेर अघि जानुपर्ने वरिष्ठ नेता पौडेलको भनाइ छ।
नेपालको व्यवहारिकता के छ भने सांसदको काम त्यो विधान बनाउने, नियम बनाउने, कानुन बनाउने भन्दा पनि विकासी कार्यकर्ताको रूपमा जनताले बुझ्ने र प्रतिनिधिले पनि त्यही कुरा बुझ्ने अनि विकासको लागि नै दौडनु पर्ने, मन्त्रालय धाउनु पर्ने अनि कति विकास ल्यायो कति ल्याएन भनेर जनताले त्यतैपट्टि मात्रै ध्यान दिने, कस्तो कानुन बनायो कस्तो व्यवस्था बनायो भन्नेतिर कसैले ख्याल नराख्ने। त्यसले गर्दाखेरिमा जो उद्देश्य हो त्यो उद्देश्य चाहिँ नि पुरा हुनलाई अलमल भइराखेको छ।
नेता पौडेलले नेपाली काँग्रेस र नेकपा माओवादी केन्द्र लगायतको विगतको गठबन्धन हाइज्याक भएको टिप्पणी गर्नुभयो। उहाँले आफूहरूले गरेको हिसाब किताबले काम नगरेको बताउनुभयो।
यहाँ जो राष्ट्रिय सहमतिको कुरा आइरहेको छ नि बेला बेलामा, होइन, यो बेला हो कि किन आज यहाँ देशमा के भइराखेको छ? एकातिर अर्थतन्त्रको यत्रो खतरनाक अवस्थामा छ भन्ने छ, विश्वको मन्दी यहाँ पनि फेरि घुम्दै आइरहेको छ, अर्कोतिर चिनबाट उत्पन्न भएको त्यो कोरोना के जाति यो चाहिँ कोभिड फेरि घुम्दै घुम्दै अब इन्डिया हुँदै नेपाल आउँदैछ भनेको छ। यहाँ राजनीतिक, आर्थिक, स्वास्थ्य सम्बन्धी, यो चाहिँ सामाजिक, यो चाहिँ मानवीय समस्याहरूले चाहिँ हामीलाई घेरिरहेका छन्। यो घेरिरहेको बेलामा अब हामीले आफ्नो लागि चाहिँ आफ्नो उपयुक्त बाँच्ने उपाय के हो त?
वरिष्ठ नेता पौडेलले सांसदहरूलाई ऐन कानुन बनाउनका लागि जनताको प्रतिनिधिका रूपमा पठाइएको भए पनि सांसदहरू विकास निर्माणको काममा मात्रै केन्द्रित हुने गरेको बताउनुभयो। जनताले पनि सांसदहरूलाई विकासे कार्यकर्ताको रूपमा बुझ्दा समस्या भएको बताउनुभयो।
वास्तवमा नेपालको अवस्था अलिकति झन्झन अस्जिलो हुँदै गइरहेको छ, झन्झन अप्ठ्यारोतिर हामी गइरहेको मलाई फिल भएको छ। मेरो आफ्नो लामो अनुभवबाट मैले के देखिराखेको छु भने, के भोगिराखेको छु मैले भने, हामी सबैले के भोगिराखेका छौँ भने, हामीले एउटा चाहिँ शान्त चित्तले थिर भएर एकत्व भएर मुलुकको विकासको लागि काम गर्ने कहिल्यै पनि अवसर पाएनौँ।
उहाँले संविधानले दिए जति अधिकार स्थानीय तहले पाउन नसकेको बताउनुभयो। केन्द्रीकृत मानसिकताबाट मुक्त हुन नसकेका कारण स्थानीय तहहरूले अधिकार नपाएको उहाँको भनाइ छ। वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री तथा मन्त्रीहरूले सबै कुरा आफैमा केन्द्रीकृत हुने प्रवृत्ति प्रस्तुत गरेको बताउनुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।